यो डुप्लिकेट डोज युट्युब च्यानललाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। तपाई देशमा भए पनि विदेशमा भए पनि डुप्लिकेट डोजको मजा तपाईहरूको मनमा रहेको छ र म हुँ फन्टुस फुच्चे। हेर्नुहोस् जमाना पनि कस्तो आयो। अब राम्रो मुखले राम्रो हिसाबले मान्छेलाई प्रश्न गर्दा त्यसको चाहिँ नराम्रो एन्सरहरू आउन थालेको छ। आज मैले बिहानै एकजनालाई सोधेँ, ओइ तेरो के छ? उताबाट एन्सर आयो, ऋण छ, तिर्दिन्छस्? ठग्नुहोस्। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने विद्यार्थीहरूको लागि एउटा टिप्स छ मेरो। पेन हरायो भने अर्को किन्न मिल्छ, तर पेनको ढक्कन हरायो भने अर्को किन्न पाइन्न। त्यसैले सधैँ पेन किन्दा टुचुक टुचुकवाला पेन किन्नु होला। अब अलिकति बाल्यकालतिर जाउँ। सानो छँदा आमा बाबाले ठुला बडाले चाहिँ सधैँ खुसी र भाग्यमानी भएस् भनेर आशीर्वाद दिएका थिए मलाई। त्यही भएर होला अहिलेसम्म गर्लफ्रेन्ड बनाउन सकिएन। अब तीज आउँदैछ, व्रतको माहौल छ, महिलाहरू सोमबार सोमबार शिवजीको व्रत बसिरहनु भएको छ। केटीहरू शिवजी जस्तो श्रीमान पाम भनेर व्रत बस्दा रहेछन् र पो त हामी केटाहरूलाई गाँजा चुरोट खान मन लाग्ने रहेछ। हे भगवान, यसरी केटा बिगार्ने केटीहरूलाई कारबाही गर्नु पर्यो सरकार। अब कहिलेकाहीँ लभ सप पनि गरौँ भन्ने लाग्छ। लभ सप गर्न खोज्दा आमा बुवाको सल्लाह पनि प्राप्त हुन्छ। आज आमाले मुखै फोरेर भन्नुभयो, बाबु यदि लभ नै गर्नु छ भने हेर, यदि लभ नै गर्नु छ भने हेर, ग्यास डिलरवालाको छोरीसँग गर, अरूसँग गर्ने होइन। अब हामी सोध्छौँ, हामी सोसल साइटहरूमा चाहिँ धेरै आकर्षित छौँ र भिडिसकेका छौँ, हामीले धेरै साथी बनाइसक्यौँ होइन, फेसबुक, ट्विटर, अरू अरू के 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 के। तर त्यस्तो होइन, जति धेरै साथी हामी सोसियल साइट्समा बनाउँछौँ त्यति नै धेरै सोसियल लाइफमा एक्लो हुँदै जाँदैछौँ। मलाई मान्छेहरूको बानी व्यवहार देखेर पनि अचम्म लाग्छ। अब काम पाउँदैनन्, 24 घण्टा अर्काको कुरा काट्छन् बस्छन्, अनि त्यही मान्छे पुग्यो भने ओहो तेरो आयु त कस्तो लामो रहेछ भनेर भन्छन्। अब अलिकति एउटा गीतलाई तोडफोड गरौँ। गीत थियो एउटा, पल पल रोए जिन्दगीमा कति आँसु गए खेर, सम्हालेर राख्या भए ताल बन्थ्यो हेर। यहाँ चाहिँ गीत यस्तो छ, पल पल आए अनलाइन तिम्रो लागि कति पैसा गए खेर, सम्हालेर राख्या भए आइफोन आउँथ्यो हेर। अब अलिकति हँसमुख महिला समुदायको पनि कुरा गरौँ। हँसमुख महिला समुदायहरू तपाईँहरूले यसलाई नराम्रो मान्नु हुन्न होला। अशिक्षित अनपढ केटी के हो जसलाई do you love me भनेर प्रश्न गर्दा मुर्दार तेरो अरू कुनै काम छैन भनेर उत्तर दिन्छन्। अब हरेक कुरामा कन्जुसाई, हरेक कुरामा कन्जुसाई, भएन भनेर पसलमा सामान किन्न जाँदा पनि कन्जुसाई। तर मलाई यस्तो फाइदा भयो हेर्नुहोस्, हिजो एक प्याकेट हावा किनेको भित्र अलिकति चिप्स पनि रहेछ। अब एउटा मुख्य कुरो महत्त्वपूर्ण हुन्छ भने जस्तै, पल्सर जति सिसीको चढे पनि, पल्सर जति सिसीको चढे पनि बेलुका मापसेमा पर्न एक सिसी नै काफी हुन्छ। मैले अस्ति भगवानलाई प्रार्थना गरे, ए भगवान केटी किन यति धेरै प्यारा हुन्छन् तर श्रीमती किन यति धेरै दुष्ट हुन्छन् प्रभु भनेको भगवान फुत्त उत्पन्न भएर, किनकि केटीहरू मैले आफैले बनाउँछु, तिनलाई श्रीमती तिमीहरूले नै बनाउँछौ, तिम्रो कर्मको फल हो, आफै भोग भने। म हाम्रा पुरुष मित्रहरूलाई भन्न चाहन्छु, हे पुरुष मित्रहरू, फेसबुकमा तपाईँहरूले नाम जे राखे पनि lucky boy, lover boy, alone boy, जे बोय राखे पनि आखिर घरमा बाउले गधाने भनेर बोलाउँछन् क्यारे। अरे यो जिन्दगी कस्तो, म सोच्दा पनि अचम्ममा पर्छु। बिहान बिहान भगवानलाई धुपबत्ती नबाले पनि राति राति लामखुट्टेलाई बाल्नु परेको छ। थुक्क जिन्दगी। अलिकति शिक्षा दीक्षाको पनि कुरा गरौँ, अलिकति एजुकेसनल पनि हौ हामी। प्लस टूमा पास फेल भए घरकालाई मात्र थाहा हुन्छ, ब्याचलरमा पास फेल भए आफूलाई मात्र थाहा हुन्छ। भनिन्छ मेहनतको फल मिठो हुन्छ। अब सबैले यही भन्थे, मेहनतको फल मिठो हुन्छ भन्थे सबले, तर के को हुनु नि, आज बिहान कति मेहनत गरेर 1 किलो करेला लग्यो हेर्नुहोस्, यति तितो यति तितो।